नेपाल कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुख तथा पुर्व प्रधानमन्त्री माधवकुमार नेपालले देशको बिकाशको निम्ति सबै एकजुट हुन आह्वान गर्नुभएको छ। शनिबार काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा नवनिर्मित सामुदायिक भवनको उद्घाटन गर्दै नेकपाका विदेश विभाग प्रमुख नेपालले देश विकासका लागि नागरिक, संघ संस्था र सरकार एकसाथ जुट्नुपर्ने बताउनु भएको हो।
भूमिका र सरकारको भूमिका, त्यसलाई भन्छन् 3 in 1। तीनटाको यदि मेल भयो भने धेरै असम्भव ठानिएका, गाह्रो ठानिएका कामहरूलाई पनि सम्भव तुल्याउन सकिँदो रहेछ। जुन ठाउँमा नागरिक निष्क्रिय हुन्छन्, सङ्घ संस्था निष्क्रिय हुन्छ, त्यहाँ वास्तवमा जनताले चाहना गरे, अपेक्षा गरे बमोजिमको काम हुँदैन। त्यसो हुनाले आपसमा हाते मालो।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले संविधानले तीनै तहलाई छुट्टा छुट्टै अधिकार तोकिदिएकाले कसैले कसैको अधिकार खोस्न नसक्ने बताउनुभयो। सबैले अनुशासनमा बसेर आफ्नो जिम्मेवारी निभाएको खण्डमा समस्या नहुने पनि प्रमुख थापाले जोड दिनुभयो।
नीतिमा भिज्ने सरकार भनेको स्थानीय सरकार हो। हुन त सातवटा प्रदेश पनि यही स्थानीय सरकारबाट जन्मिएको हो। सातवटा प्रदेशले काम गरे पनि यही 753वटा स्थानीय सरकारमा हो र केन्द्रीय सरकारले, सङ्घीय सरकारले गरे पनि यही हो। यसलाई अहिले संविधानले आफ्नो आफ्नो अधिकार क्षेत्र तपाईँको तोकिदिएको छ। त्यसलाई हामी सबै आफ्नो अनुशासनमा बसेर हामी सबै लाग्यो भने, म त भन्छु, हामीले हाम्रो चुनावमा स्वच्छ सफा हराभरा कागेश्वरी मनोहरा भनेको थियौँ। हामीले निर्वाचित भइसकेपछि त्यसलाई फेरेका छौँ। स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा, यो हामी निर्वाचित 50 जनाबाट मात्रै यो काम बन्दैन।
सामुदायिक भवनमा सबै खालका सार्वजनिक कार्यक्रम गर्न मिल्ने कभर्ड हल बनाउने योजना अघि सारिएको छ।